नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल नेपाल टप। हाम्रो यस च्यानलमा चाहिँ विभिन्न किसिमका चाहिँ भिडियोहरूमा चाहिँ रियाक्सन भिडियो हामीले प्रस्तुत गर्ने गरेका छौँ। यही क्रममा चाहिँ हामीले विभिन्न भिडियोहरूमा, मुभीहरूमा, सोसल मिडियाबाट उठाएका भिडियोहरूमा चाहिँ रियाक्सन भिडियो राखेका थियौँ र यस्ता भिडियोहरूमा चाहिँ मलाई चाहिँ विभिन्न किसिमका गालीहरू आएका छन् र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू पनि मेरो भ्युअर हो। मेरो भिडियो हेरेर त उहाँहरूले गाली गर्नुभयो, त्यसको लागि मुरी मुरी धन्यवाद। र आगामी दिनमा पनि यसरी नै भिडियो हेर्नु होला र हाम्रो कमेन्ट गर्नु होला। कमेन्ट नगरिकन सिधै मेल चाहिँ नगरिदिनु होला। मेलमा चाहिँ विभिन्न किसिमका गालीहरू मैले पाएको छु। मेलमा नगरिकन सिधै यहाँहरू सक्नुहुन्छ भने चाहिँ कमेन्ट बक्समा गएर गाली गरिदिनु होला। त्यसको लागि पनि धन्यवाद, यहाँहरूले चाहिँ हाम्रो भिडियो हेर्नुभएको छ। र म बुढा सुब्बा, नेपाली फिल्म इन्डस्ट्रीको त्यो प्रोडक्सन बुढा सुब्बालाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको मुभी चाहिँ मैले धेरै चाहिँ रियाक्सन गरेको थिएँ र उहाँहरूले सबै कपिराइट गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। र साथमा रहेको छ हाइलाइट नेपाल, हाइलाइट नेपालले पनि मेरो भिडियोहरू चाहिँ कपिराइट क्लेम गरेको छ, उहाँहरूलाई पनि धन्यवाद। र उहाँहरूले सबै मलाई कपिराइट र गाली गर्ने सबैलाई धन्यवाद, किनकि उहाँहरू सबै मेरो भिडियो हेर्नु हुँदो रहेछ। यसै क्रममा आज एकदम बिल्कुल नयाँ किसिमको एउटा भिडियो चाहिँ भिडियोको रियाक्सन गर्न जाँदैछु, जुन मेरो एउटा साथीले पठाउनु भएको थियो र मसँग त्यसमा चाहिँ कुनै किसिमको भिडियो थिएन र त्यो भिडियो चाहिँ मैले भेटाएको छु रातो पार्टी नेपालबाट। प्लिज रातो पार्टी कपिराइट क्लेम नगरिदिनु होला। यही भिडियो चाहिँ म चाहिँ यहाँसम्म चाहिँ राख्दैछु, जहाँ ज्ञानु राई भन्ने हाम्रो एउटा महिला हुनुहुन्छ, उहाँ चाहिँ सांसदको उम्मेदवारी दिन जाँदाखेरि दिन नपाउँदाखेरि रुवाबासी गरेर एउटा भिडियो सोसल मिडियाहरूमा चाहिँ आएको थियो। ढिलो भए पनि म त्यसको रियाक्सन राख्दैछु। सुरु गरौँ आजको भिडियो।
We need social worker. हामीलाई लिडर किन चाहिन्छ, उम्मेदवार किन चाहिन्छ, निर्वाचन आयोग किन चाहिन्छ, किन प्रशासन चाहिन्छ, किन संविधान सभा बन्नुपर्छ भन्ने बारे केही थाहा छैन।
अब यस्तो महिला चाहिँ हाम्रो लिडर बन्न जाँदैछन्, हेरौँ हेरै।
यहाँ त नाटक जस्तो पाएन जस्तो भाषण जस्तो केही दिमाग भएको मान्छेलाई पागल बनाइदियो, दिमाग नभएको मान्छेलाई टक्क बाँधेर देशै खत्तम बनाइसक्यो।
कसलाई पागल बनाइदिएन रे।
अब अघि मलाई त्यहाँ पुलिसले भन्यो 50जना मान्छे लिएर आऊ भन्यो, समाजसेवाको मतलब छैन हामीलाई भन्यो, 50जना बाजा गाजा ल्याएर दर्ता गर्न आउनुपर्छ भन्दै थियो।
रोएको पनि खतरा छ यिनले, रोएको पनि खुसी लागेछ। रातो पार्टी छ्या छ्या छ्या
मेरो साथी आयो, मेरो साथीले गर्दा सबैमा भयो, यसपालि मात्र भएन। पहिल्यै थाहा भए म अर्कै मान्छे खोज्थेँ नि।
छ्या,
हेर्नुहोस् म के गरेको, दिमाग फुस्काइदिनु खोजेर।
आवाज अलिक कम भयो जस्तो।
अब त देश हाँक्न सक्छ, समाजको सेवा गर्न सक्छ।
हाम्रो सांसदमा उम्मेदवार दिने यो महिला हुनुहुन्छ जसको नाम छ ज्ञानु लामा, ज्ञानु लामा रे नाम चाहिँ। उहाँ चाहिँ सांसदको उम्मेदवार दिन नपाउँदा
तपाईँको के भएको भनिदिनुहोस् न।
तर यो प्रत्यक्ष उम्मेदवार हुँदाखेरि सभासद उम्मेदवार हुँदा पनि उर्मिलाको भएको थियो, ऊ बौद्धको बासिन्दा थियो, उसैकोबाट भएको थियो।
छ्या
फेरि मेयरमा लड्दा पनि उसैकोबाट भएको थियो। यसपालि मात्र भएन। त्यो पनि मलाई आधी दिनसम्म त्यहाँ राखेर पुलिसले के अरे गेटको पुलिसले 50-60जना मान्छे लिएर आऊ भन्यो मलाई। सभासद हुनेमा 50-60जना मान्छे लिएर आऊ, बाजा गाजा गरेर ल्याउनु पर्छ, एउटा दुईवटा मान्छे ल्याएर हुँदैन भन्यो। निर्वाचन आयोगले दुईवटा बनाएको छ, दुईवटा मेरो रेडी छ भने मैले त्यस्तो तालले हुँदैन भन्यो मलाई। बस्न उनीहरूलाई मलाई त्यसो भन्यो।
र मुखाभरि थुक निकालेर साह्रै दुःख परे जस्तो छ यिनलाई सभासदमा उठ्न नपाएर।
अघिसम्म केही भनेन, सबै भरे 3 बजिसकेपछि ट्यामै अफ हुने बेलामा सबै कुरा थाहा पाएर आयो। ट्याम गइसक्यो, ट्याम गइसकेर हुन्छ, मान्छे मरिसक्यो त मान्छे बिर्सिँदैन नि। अनि ट्याम गइसक्यो मलाई त्यो I didn't get time to what enjoy in this election, so I get lots of problem.
बिउजिँदैन। हो, English पनि दिँदो रहेछन् यो आन्टीले, इङ्ग्लिस पनि यिनको राम्रो रहेछ।
I am a social worker. I can lead the country.
Social worker, okay okay, you can lead a country.
I get lots of problem. They didn't give me to enter there also. I show them my card and all. Even though they didn't want enter me, they told me I need 150%.
English त राम्रै रहेछ हौ, इङ्ग्लिस त फेरि दरै दिने रहेछ नि।
50जना मान्छे चाहिन्छ अरे बाजा गाजा गर्न दर्ता गर्न आउनुपर्छ भनेर भन्यो। Then till 3 o'clock nobody tell anything. After 3 then I get one message from there. Now where I'll go and search about that? It's very difficult for me. धेरै दुःख भयो मलाई because I have to join in this election.
दुःख नि भयो अरे। ठिक छ,
I have to live a life. I can make a life to other people also. I can manage my country.
ठिक छ। इङ्ग्लिस चाहिँ राम्रो रहेछ है जेस।
तपाईँको समस्या चाहिँ के भएको हो?
मेरो त पहिला सभासदमा अहिले
हेत्तेरिका अहिले उसलाई मिलेन कि एउटा
हजुर, अहिले
त मेरो यो के अरे उसको बौद्धबाट थियो, अनि त्यहाँबाट सबै बौद्धबाट नै हुन्थ्यो। अहिले आएर त्यो कम्प्युटरमा मिलेन भनेर 7 नम्बर रहेछ भनेर मेरो डिस्टर्ब भयो।
6 नम्बर वडाको चाहियो अरे एकजना।
6को चाहियो, अब 6को अहिलेको अहिले कहाँ हुने, अहिलेको अहिले टोइलेट गर भन्दा टोइलेट आउँदैन, अहिलेको अहिले पानी खाने भन्दा पानी निस्किँदैन, जे चिजमा पनि त टाइम लागिहाल्छ नि।
अहिले कहिले टोयलेट पनि आउँदैन, राइट?
अब time of हुन आँटिसक्यो, अब टाइम छैन, only 5 o'clock they have time.
You are right. के छ इङ्ग्लिस त बेला बेलामा
मैले जोइन गर्नै पर्छ यो इलेक्सनमा, म बाँच्नु छ। मेरो शत्रुहरू आएर ऊ गरिसक्यो।
बाँच्नु छ।
म समाजसेवा गरेर गरेर मलाई मर्नु न बाँच्नु भनेर सम्पत्ति सबै खाइदिएर भरे त राजनीतिक दलहरू रहेछ, पार्टीको मान्छे पो रहेछ, मलाई त थाहै थिएन।
तपाईँको परिचय दिनुहोस् न।
मेरो ज्ञानु लामा हो, ज्वाला देवी चण्डी माता। मैले डक्टरले नसके बिरामी, धामीचाकले नसके काल नायका आन्डा भुँडी नकुहेका बिरामीहरू छुने बित्तिकै जाति पर्छ र मैले अरू अरूको प्रब्लमहरू पनि सल्भ गर्नु सक्ने मसँग क्षमता छ, किनभने I have social worker sense and all मसँग छ, म ठिक पनि गर्नु सक्छु।
ओहो, ज्वाला देवी चण्डी माता। ओहो, सही सही, अरूहरूको problem पनि सल्भ गर्न सक्ने चण्डी माता।
तर मलाई मेसेज टाइममा आएन, मलाई इम्पेयर भयो।
चण्डी माता पनि इलेक्सनमा भाग लिँदै हुनुहुन्छ, यहाँले हेरिरहनु भएको छ होला।
अब 5 o'clock भनेपछि टाइमै छैन, मलाई बौला बनाइदियो। उता नि 50-60 जना ल्याउनु पर्ने अरे, बाजा गाजा गरेर दर्ता गर्न आउनु पर्ने अरे।
अब मातालाई किन बौला बनाउनु पर्यो? माता त माता भइगयो नि,
अनि हामी त कन्ट्री लिड पो गर्ने हो त, हामीले केलाई बाजा गाजा देखाउनु छ?
माताले त किन कन्ट्री लिड गर्नु पर्यो?
यो how I became social worker plus leader. यहाँ मैले लेखेको छु, के अरे
तपाईँको होइन, यो उम्मेदवारी दिन आउनु भएको कागजपत्र।
उम्मेदवार दिन आएको कागज मेरो
उम्मेदवारी दिन आउनु भएको थियो उहाँले।
यहाँ टिकट पनि काटिसक्यो, 10,000को 5,000, यो सबै भइसक्यो मेरो, सबै रेडी भइसक्यो, फोटो सोटो सब रेडी भइसक्यो सबै।
ठिक ठिक ठिक,
अब तिरिसक्यो, तिरिसक्यो, सबै भइसक्यो,
ए, तपाईँले 5000को टिकट तिरिसक्नु भयो।
सबै दस्तुर तिरिसकेको रहेछ इलेक्सनको लागि, सब रिसिप्टहरू पनि देखाइरहनु भएको छ।
सबै भइसक्यो।
हौस्, यो भिडियो यहाँहरूलाई हेरेर कस्तो लाग्यो? राम्रो लाग्यो या नराम्रो लाग्यो? कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यस्ता नेताहरू हाम्रो देशमा आएर जित्यो भने देशको हालत के हुने हो छ, यहाँहरू आफै गेस गर्नुहोला। र उग्रचण्डी माता देवी माता भन्नेलाई चाहिँ इलेक्सनमा पाठ लिन भाग लिइरहनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। यहाँहरूलाई कस्तो लाग्छ? किन देवता देव देवताले त त्यसै पावरफुल छँदैछन्, यिनीहरूलाई कुनै पावरमा जानु पर्दैन। जस यो भिडियो हेरेर खुब रमाइलो लाग्यो, यहाँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, बाई।